हाम्रो सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू चाहिँ उहाँ प्रधानमन्त्री नहुँदाखेरि त्यो कुर्सीमा नजाँदाखेरिसम्म क्या उहाँको कस्तो बोली थियो त्यो भन्नै परेन, सबैलाई थाहा छ। अनि उहाँ प्रधानमन्त्री भएपछि कस्तो बोली उहाँको है, त्यो के खालको कुर्सी छ क्या त्यहाँनिर, के एउटा अचम्म अर्कै दुनियाँबाट आएको कुर्सी छ कि के छ, अथवा त्यहाँनिर के मन्त्र छ यो म जान्दिनँ। त्यहाँ नपुगुन्जेल अर्कै रूप, अर्कै बोली वचन, अर्कै ढाँचा, त्यहाँ गइसकेपछिको ढाँचा काँचा, त्यहाँ गइसकेपछिको चाहिँ बोली वचन अर्कै हो, किन हुन्छ कोनि थाहा भएन है। मैले के भन्न खोजिरहेको भन्दाखेरि रविको बारेमा उहाँले कस्तो कस्तो बोल्नुहुन्थ्यो। एउटा कुरा चाहिँ यहाँ के चाहिँ मैले पक्का गरेँ भने भन्नु होला भने यो चाहिँ अन्तर्राष्ट्रिय दबाब पनि रहेछ। अब यो रविलाई यहाँनिर उठ्न दियो भने, रविलाई चाहिँ शासन सत्तामा पुग्यो भने इन्डियाले आफ्नो कब्जामा नेपालको सरकार, नेपाल सरकार रहँदैन भन्ने हिसाबले यो इन्डिया पनि उठेको रहेछ रविको विरोधमा भनेर चाहिँ भन्ने कन्फर्म भयो। साथसाथै के पनि छ भन्दाखेरि रविकै पार्टीमा पनि छन् क्या, कतिजना छोडेर निस्किएर गए, कतिजना अझै ती छन्, जसलाई चाहिँ उपसभापतिको दर्जा दिएर त्यहाँनिर पोस्ट गरेर राख्नु भएको छ नि वाग्लेजी, उहाँ नै रविको विरोधी हो, रविको विरोध हो, उहाँ रविको विरोधी हो। किन भन्यो भन्दाखेरि काङ्ग्रेसले हुर्काएको, काङ्ग्रेस पार्टीको चाहिँ नर्सरीबाट उत्पादन भएको हुनुहुन्छ उहाँ। काङ्ग्रेस पार्टी एउटा पार्टी काङ्ग्रेस पार्टीबाट अर्को पार्टीमा जाने अनि त्यसलाई त्यो पार्टीलाई सत्यानाश गरेर चाहिँ फर्कने, यो उहाँहरूको चाहिँ यो प्रथा हो, चलन हो। काङ्ग्रेस पार्टी भनेको चाहिँ 2004 सालमा नेपाल मुक्ति मोर्चा आई काङ्ग्रेस भनेर खुलेको पार्टी इन्डियाको पार्टी हो। अनि इन्डियाकोले जे भन्यो त्यही। हाम्रो कमरेड प्रचण्डज्यूले के भन्नुहुन्थ्यो भन्दाखेरि प्रधानमन्त्री भएको 15 दिन नबित्दै उहाँले यसो भन्नुहुन्थ्यो, सिंहदरबारको साँचो त दिल्लीमा पाउँदो रहेछ भनेर भन्नुहुन्थ्यो। त्यो भिडियो क्लिप होला पत्रकारज्यूहरूसँग, त्यो कतिजनासँग छ, त्यो चाहिँ भिडियो क्लिप एक बार निकालेर फेरि पब्लिक गरिदिनु पर्यो, सामाजिक सञ्जालतिर हालिदिनु पर्यो होइन त। अनि यो चाहिँ के छ भन्दाखेरि सुशीला कार्कीज्यू पनि उहाँ पनि के हुनुभयो भनेर भन्दाखेरि उहाँ मुडिनुभयो। उहाँ चाहिँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै इन्डियामा चाहिँ कोमा चाहिँ उहाँसँग गरेको फोन वार्ता त सामाजिक सञ्जालमा ठ्यास्सै निस्केको छ। भनेपछि अब यस्तै नै रहेछ होइन। त्यही भएर एक खेप रविलाई चाहिँ के गरौँ हामी भनेर भन्दाखेरि चान्स दिइदिउँ। एक खेप चाहिँ भोट चाहिँ कहाँ हालौँ भनेर भन्दाखेरि घन्टीमा।